हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि। धन्यवाद दिन्छौँ परमेश्वर, यो क्लासको लागि। परमेश्वर, तपाईँले हामीलाई ल्याउनु भएको छ र आज हामी जे कुराहरू सिक्नेछौँ परमेश्वर, हामी प्रार्थना गर्छौँ कि ती कुराहरूलाई बुझ्न तपाईँले हामीलाई सहायता गर्नुहोस्, आफ्नो आत्माले हामीलाई भरिदिनुहोस् परमेश्वर, र हाम्रो ध्यान चाहिँ सुरुदेखि अन्त्यसम्म क्लासमा रहिरहोस् भनिकन प्रार्थना गर्छौँ परमेश्वर। र यस समयलाई तपाईँको हातमा राखी येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। ओके, लास्ट विक हामीले के देखेका थियौँ? हजुर, लास्ट विक कुन सब्जेक्ट? यस, होइन, हामी धार्मिकता, होइन, धार्मिकता। सो कसरी आउँछ? ख्रीष्टमाथि विश्वास गरेको कारण मात्रै, होइन? के व्यवस्थामा विश्वास गरेर हामी धर्मी ठहरिन सक्छौँ? ओके, सो अनि त्यसको भर्सेस हामीले हेरेका थियौँ। सो व्यवस्थामा आधारित रहेर हामी धर्मी ठहरिन सक्दैनौँ। परमेश्वरको अगाडि धर्मी ठहरिने एउटा मात्र बाटो हो, त्यो चाहिँ ख्रीष्ट हो, होइन? उहाँले आउनुभयो यस संसारमा, उहाँले हाम्रो निम्ति आफ्नो रगत बगाउनु भयो क्रुसमा, अनि क्रुसित हुनुभयो। उहाँले सम्पूर्ण कार्य क्रुसमा गर्नुभयो हाम्रो लागि, अनि हामी त्यसमाथि विश्वास गर्छौँ अनि हामी धर्मी ठहरिन्छौँ। ओके, त्यही एउटा मात्र बाटो हो, मानिसको निम्ति अरू कुनै बाटो छैन धर्मी ठहरिनको लागि। ओके, व्यवस्थाद्वारा हामी धर्मी ठहरिँदैनौँ, व्यवस्थाले हाम्रो पापलाई दर्शाउने कार्य गर्छ। ओके, अनि सो व्यवस्थाबाट चाहिँ हामी धर्मी ठहरिन सक्दैनौँ। अनि जस्टिफिकेसन, ओके, कसैले भनेको थियो कि जस्टिफिकेसन भनेको के हो? Just as if I have no sin, just as if I have no sin. यस्तो हो कि मैले कुनै पनि पाप गरेको छैन, ममा कुनै पनि पाप छैन। जब हामी परमेश्वरले जब हामीलाई धर्मी ठहराउनु भएको छ, परमेश्वरले हामीलाई धर्मी नै देख्नुहुन्छ। उहाँले हामीमा कुनै पनि पाप, कुनै पनि कमी देख्नुहुन्न। ओके, उहाँले हामीलाई धर्मी ठहराइसक्नु भएको छ। यो चाहिँ एउटा लिगल टर्म हो, अनि हामी धर्मी छौँ परमेश्वरको अगाडि। ओके, सो जबसम्म तर हामी यस संसारमा हुन्छौँ, हामी पाप गर्छौँ, हामी कन्फेस गर्छौँ, परमेश्वरले हाम्रो पाप क्षमा गरिदिनुहुन्छ। ओके, अलरेडी हाम्रो पाप क्षमा भइसकेको छ, तर जब हामी कन्फेस गर्छौँ, हामी फेरि त्यो सङ्गतिमा हामी जुट्छौँ परमेश्वरसँगको, अनि पहिला नै ठिक थियो। Okay, so yes, so justification, just as if I have no sin, होइन? ओके, सो आज चाहिँ हामी, अब चाहिँ हामी गलाती 3 अध्यायमा जानेछौँ। आज हामी 3 अध्यायको 1 देखि 9 पदसम्म हामी हेर्नेछौँ। ओके, अनि 3 अध्याय 3 देखि 4 अध्यायमा, 3 र 4 अध्याय जुन छ गलातीको, त्यो चाहिँ डक्ट्रिनल पोर्सन हो, सैद्धान्तिक भाग छ यसमा, होइन? अनि पावलले चाहिँ यसमा यहाँ पनि यो जुन 60 जुन भर्सेसहरू छ त्यसमा चाहिँ अद्भुत तर्क पावलले चाहिँ गलातीहरूलाई दिँदछ, होइन? यो प्रुभ गर्नको लागि कि जुन उद्धार अनि जस्टिफिकेसन, उद्धार अनि धार्मिकता, त्यो चाहिँ अनुग्रहद्वारा र विश्वासबाट नै आउँदछ, होइन? त्यही कुरालाई पावलले यो 3 अध्याय र 4 अध्यायमा 5वटा आर्ग्युमेन्ट दिएर प्रुफ गर्छ, यो 5वटा तर्कहरू। ओके, अनि आज चाहिँ हामी दुईटा हेर्नेछौँ। सो भर्स 1 हामी हेर्नेछौँ। भर्स 1, हे बुद्धिहीन गलातीहरू हो, सत्यता पालन नगर्नु भनेर कसले तिमीहरूलाई मोहमा पार्यो? के हे बुद्धिहीन, ओके, हे बुद्धिहीन गलातीहरू। भर्स 3 मा यदि हामीले हेऱ्यौँ भने त्यहाँ पनि पावलले त्यही शब्द युज गर्छ, के तिमीहरू यति बुद्धिहीन छौ? बाइबलमा यो जुन शब्द छ बुद्धिहीन, जुन चाहिँ ग्रिकमा चाहिँ एनोटेस, स्पेलिङ चाहिँ ANOETOS, अनोटस, एनोटस, ओके, एनोटस, ओके, ANOETOS, अनोटस। यो चाहिँ दुई भागमा चाहिँ यसलाई हामी बुझ्न सक्छौँ दुई तरिकाले। ए भन्ने चाहिँ ग्रिकमा, ओके, यो चाहिँ एउटा नेगेटिभ प्रिफिक्स हो, मिन्स नेगेटिभ मिन्स यो नकारात्मकताको लागि युज गर्छ ए मात्रै होइन। यहाँ जुन ए भन्ने युज भएको छ त्यो चाहिँ होइन, या फिर त्यसैले चाहिँ यसरी बुझ्न सक्छौँ, ए भनेको चाहिँ होइन, ओके, या फिर छैन, ओके। अनि नोइयो, NOEO, यो चाहिँ समझलाई जनाउँदछ, सोचलाई जनाउँदछ, अनि तपाईँको सम्पूर्ण बुद्धिलाई जनाउँदछ, होइन। सो यो चाहिँ नुअस भन्ने शब्दबाट आउँदछ, जसको अर्थ हो कि माइन्ड अर इन्टेलेक्ट, मिन्स तपाईँको बुद्धि या तपाईँको समझ, होइन। सो पावलले चाहिँ यो शब्द युज गर्छ अनोटस, होइन। अनि यो चाहिँ विदाउट माइन्ड, यसको अर्थ बिना बुद्धिहीन, होइन, बिना बुद्धिको। अनि अर्को शब्दमा आफ्नो समझलाई तपाईँले युज गरिराख्नु भएको छैन, ओके। यसरी हामी बुझ्न सक्छौँ। बाइबलमा 6 चोटि मात्र यो शब्द युज भएको छ। 6 चोटि सब मात्र हामी नयाँ करारमा यो शब्द युज भएको हामी देख्न सक्छौँ। अनि र दुईचोटिमा 6 चोटिमा दुईचोटि गलातीमा पावलले पहिलोचोटि मात्र, पहिलो र आखिरीचोटि चाहिँ गलातीमा मात्र त्यो शब्द युज गर्दछ, होइन। अरू बेला चाहिँ हामी येशू ख्रीष्टले युज गरेको देख्छौँ, होइन। अनि गलातीहरूलाई चाहिँ दुईचोटि, ओके, दुईचोटि विशेष गरी यो शब्दले हप्काउँदछ, ओके। पावलले भन्दैछ हे बुद्धिहीन गलातीहरू हो। सो पावलले उनीहरूलाई यसो भनेको होइन कि तिमी समझमा, लाइक तिम्रो समझ छैन, हो, उनीहरूको सोच्ने क्षमता थियो, तर उनीहरू आत्मिक तरिकाले उनीहरू बुद्धिहीन भइसकेका थिए। अनि किनकि जब उनीहरूले ख्रीष्टको सत्यता देखे, ख्रीष्टको सत्यता उनीहरूले जब ख्रीष्ट प्रचार गरियो, उनीहरूले स्वीकार्यो, अनि तर उनीहरूले चाहिँ आत्मिक तरिकाले यसलाई बुझ्न अब छाडिसकेका थिए, होइन। उनीहरू चाहिँ अब आफ्नै समझमा उनीहरू भर पर्न थालिसकेका थिए, अनि धार्मिक कार्यमा उनीहरू, धार्मिक विधिहरूमा उनीहरू लागि परेका थिए, होइन। सो इन सिम्पल टर्म्समा हामी के हेर्न सक्छौँ, एनोटस भनेको चाहिँ बुद्धि त छ, तर परमेश्वरसँगको बुद्धिमा उनीहरू हिँडिरहेका थिएन। अनि यो चाहिँ बुद्धिहीन हुनुभन्दा पनि अझै गहिरो कुरा यसमा चाहिँ, किनकि यसले चाहिँ तपाईँको आत्मिक निष्क्रियतालाई जनाउँदछ, होइन। तपाईँ आत्मिक तौरमा निष्क्रिय हुनुहुन्न, होइन। तपाईँ आत्मिक क्षेत्रमा तपाईँले कुनै पनि सामर्थ्य पाइराख्नु भएको छैन, अनि तपाईँसँग भेदभाव गर्ने क्षमता छैन, के सही हो के गलत हो आत्मिक तरिकामा, ओके। डिसर्नमेन्टलाई हामी के भन्न सक्छौँ, छुट्याउने, थम्याउने तपाईँसँग त्यो क्षमता छैन। सो पावलले यो भन्दैछ कि गलातीहरू तपाईँ बुद्धिहीन भइसक्नु भएको छ, तपाईँले आफ्नो आत्मिक क्षमता गुमाइसक्नु भएको छ। अनि यो तीन भर्सेसमा पावलले दुईचोटि यो शब्दलाई चाहिँ दुईचोटि बुद्धिहीन भन्ने शब्दलाई चाहिँ युज गरेको हामी हेर्न सक्छौँ। अनि यो एउटा लाइक, अनि यो एउटा लाइक आत्मिक थप्पड हो जुन चाहिँ पावलले आफ्नो गलातीहरूलाई दुईचोटि हप्किदिएर लगाउँदैछ, होइन। अनि एउटा कुरा हामी नोटिस गर्न सक्छौँ जुन बुद्धिहीन, ओके, हामी कोरिन्थको मण्डलीलाई हेर्न सक्छौँ। कोरिन्थको मण्डलीमा धेरै समस्याहरू थियो। यो चाहिँ एउटा डिसफङ्सनल चर्च थियो, होइन। अनि त्यहाँ चाहिँ हामी मेजर इस्युज यदि हामी हेऱ्यौँ भने 10 देखि 15वटा मेजर इस्युजहरू चाहिँ यो मण्डलीमा थियो, ओके। हामीलाई थाहा छ कि यहाँ मण्डलीमा लिडर्सहरू सम्बन्धी भेदभावहरू थिए, डिभिजन थियो, ओके। त्यसपछि त्यहाँ चाहिँ समलिङ्गी व्यवहारहरू हुँदै थियो, पाप थियो। अनि त्यसपछि वेश्यावृत्तिहरू थियो त्यहाँ, ओके। अनि डिभोर्स थियो, डिभोर्सको कुराहरू हुँदै थियो। वैवाहिक जीवनमा समस्याहरू थिए, वैवाहिक प्रश्नहरू त्यहाँ थिए उनीहरूको जीवनमा। स्त्रीहरूको बारेमा उनीहरूको समस्याहरू थिए मण्डलीमा।
खाने कुराहरू होइन, परमेश्वरसँगको लाइक लर्ड सपर, प्रभु भोजमा उनीहरूको समस्या थियो, वर्सिपमा उनीहरूको समस्या थियो, ओके। अनि आत्मिक जुन वरदानहरू छ त्यसमा उनीहरूको समस्या थियो। अनि उनीहरूले एक अर्कालाई कोर्टमा लगेका थिए होइन। त्यसपछि उनीहरूले मूर्ति पूजाहरूको समस्याहरू थियो होइन। त्यसपछि पुनरुत्थानलाई पनि उनीहरूले इन्कार गरेका थिए होइन। धेरै समस्याहरू थियो कोरिन्थको मण्डलीमा। तर कोरिन्थको मण्डलीलाई उनीहरूको बिहेभियर जुन छ त्यो चाहिँ टेरिबल थियो। उनीहरूको बिचमा धेरै समस्याहरू थियो। उनीहरूको स्वभाव पनि भनौँ न यो त टेरिबल तरिकाको स्वभाव थियो। उनीहरू इमेच्योर थियो, उनीहरू परिपक्व थिएनन्। र पावलले चाहिँ उनीहरूलाई चाहिँ पहिलो कोरिन्थी 3 अध्यायको 1 अनुसार उनीहरूलाई चाहिँ ख्रिस्टमा उनीहरू चाहिँ ख्रिस्टका बालकहरू होइन, साना साना बालकहरू हुन् भनेर त्यसरी चाहिँ पावलले उनीहरूलाई भन्दछन्। अनि सो उनीहरू चाहिँ पापमा जिरहेका थिए। तर पावलले कहिले पनि यो शब्द बुद्धिहीन भन्ने शब्द चाहिँ उनीहरूलाई प्रयोग गर्नुहुन्न, उनीहरूलाई हप्काउनुहुन्न होइन। अनि तर पावलले चाहिँ तिमीहरू शरीरमा हिँडिरहेका छौ, तिमीहरू कार्नल छौ होइन, तिमीहरू शारीरिक तरिकाले हिँडिरहेका छौ, त्यो तरिकाले चाहिँ पावलले उनीहरूलाई चाहिँ संयमतापूर्वक एउटा पिताको हृदय, पिताले जसरी आफ्नो छोरालाई करेक्सन गर्छ त्यसरी पावलले चाहिँ करेक्सन गरिरहेका थिए होइन। पहिलो कोरिन्थी 4 अध्यायको 14 र 15 पदमा। अनि सो किन बुद्धिहीन भन्नु भएन? किन चाहिँ त्यो मण्डलीमा यति धेरै समस्या भए तापनि पावलले यो शब्द चाहिँ किन युज गरेन? किनकि उनीहरूको जुन कोर डक्ट्रिन थियो, कोर सिद्धान्त, मुख्य सिद्धान्तमा उनीहरू सही थिए, त्यहाँ कुनै समस्या थिएन के। अनि उनीहरूले चाहिँ उनीहरूले अनुग्रहमाथि विश्वास गर्थे, उनीहरूको क्रुसमाथि विश्वास थियो होइन। र जुन पापहरू थियो त्यो चाहिँ एउटा सिम्टम्स मात्रै थियो होइन, परिपक्व नभएको एउटा सिम्टम्स थियो। तर उनीहरूले चाहिँ कुनै पनि तरिकाले सुसमाचारलाई इन्कार गरेका थिएनन् होइन। अनि तर गलातीको क्षेत्रमा हामी मण्डलीमा आयो भने उनीहरूको बिहेभियर चाहिँ सही थियो, ओके, तर उनीहरूले चाहिँ झुटा शिक्षामाथि चाहिँ उनीहरूले विश्वास गरेका थिए के। हामी गलातीको मण्डलीमा हेर्न सक्छौँ, पावलले कुनै पनि तरिकाले त्यहाँ इमोरल कुराहरूलाई, त्यहाँ अनैतिक कुराहरूलाई त्यहाँ ल्याएनन्, कुनै पनि त्यहाँ डिभिजनको कुराहरू त्यहाँ थिएन होइन, कुनै पनि तरहको समस्याहरू त्यहाँ थिएन जुन पावलले यहाँ व्याख्या गर्छ। तर बिहेभियरल होइन, स्वाभाविक समस्याहरू पापको बारेमा, ओके, बाहिरी रूपमा हेर्दाखेरि उनीहरू कोरिन्थभन्दा राम्रो थिए, उनीहरूमा कुनै समलिङ्गी समस्याहरू थिएन, अनि अरू कुनै समस्या, मुख्य समस्याहरू त्यहाँ लाइक जसरी बिहेभियरल इस्युजहरू हुन्छ त्यहाँ थिएन। तर सबभन्दा ठुलो इस्यु चाहिँ त्यहाँ के थियो कि उनीहरूले चाहिँ कार्य, ओके, उनीहरू चाहिँ कार्यलाई सुसमाचारमा चाहिँ अब कार्य जोडिरहेका थिए होइन। अनि उनीहरूले चाहिँ अब अनि यो चाहिँ एउटा हेरेसी हो, यो चाहिँ झुटो शिक्षा हो। अनि उनीहरूले चाहिँ दोस्रो सुसमाचार जो चाहिँ परमेश्वरबाट आएको होइन त्यसमाथि चाहिँ उनीहरूले विश्वास गरिरहेका थिए होइन। गलाती 1 अध्यायको 6 देखि 9 पदमा कि जुन चाहिँ हामीले देखेका थिए। अनि उनीहरूले चाहिँ धार्मिकता चाहिँ विश्वासबाट आउँदैन तर कार्यबाट आउँछ, व्यवस्थाबाट आउँछ, त्यो कुरामाथि चाहिँ उनीहरू विश्वास गर्न थालिसकेका थिए। त्यसैले पावलले चाहिँ यी तीन पङ्क्तिहरूमा दुईचोटि हप्काउनुहुन्छ र तिमीहरू बुद्धिहीन हौ भनेर चाहिँ पावलले भन्दछ। ओके, सो सकिङ ल्याङ्ग्वेज छ। जेबी फिलिप्स भन्ने एकजना व्यक्तिले चाहिँ यसरी व्याख्या गर्छ कि O you dear idiots of Galatia, होइन, इडियट भनेर गलेसियन्सहरूलाई भन्दछ। त के तिमी यति इडियट हुन सक्छौ? के तिमी यति बुद्धिहीन हुन सक्छौ? ओके, बुद्धिहीनको लागि फुलिस छ, तर इडियट चाहिँ अझै त्योभन्दा पनि भनौँ न एक स्तर माथि हो। ओके, सो इडियट भन्ने शब्द चाहिँ युज गर्छ होइन। उनीहरूले चाहिँ आत्मिक तरिकाले उनीहरूले के गरिरहेका थिए, आत्मिक ट्रिजन, उनीहरूले आफ्नो पोस्ट छोडेर उनीहरू गएका थिए, होइन। आफ्नो ठाउँ छोडेर, परमेश्वरले जुन ठाउँ उनीहरूलाई दिनुभएको थियो त्यो ठाउँ छोडेर उनीहरू भाग्नु, होइन, त्यो उनीहरूलाई त्यो समस्यामा उनीहरू थिए। ओके, सो हामी यहाँ के के हेर्न सक्छौँ कोरिन्थ र गलातीको बिचमा? ओके, जुन रङ बिहेभियरहरू छ, जुन पापहरू छ, त्यसको लागि त्यसलाई डिल गर्नुको लागि सही डक्ट्रिनले चाहिँ त्यसलाई डिल गर्न सक्छ, होइन, सही सिद्धान्तहरूले चाहिँ त्यसलाई डिल गर्न सक्छ। अनि तर जब तपाईँले रङ डक्ट्रिनमाथि विश्वास गर्नुभएको छ भने, गलत सिद्धान्तमा विश्वास गर्नु छ भने यसले नाश पर्ने कार्य मात्र गर्छ, होइन। सो कोरिन्थको चाहिँ जुन पापहरू थिए अनि जुन स्वाभाविक पापहरू थिए, शारीरिक कुराहरू थिए, त्यसको लागि चाहिँ पावलले सही शिक्षा दिन्छन् र उनीहरू फर्किन्छन्, अनि उनीहरूले त्यो कुरालाई ग्रहण गर्छ र त्यसपछि उनीहरू चाहिँ रिएस्टाब्लिस हुन्छ। ओके, तर डक्ट्रिनल हेरेसी जुन छ, त्यो चाहिँ गलत सिद्धान्त जुन छ, त्यो चाहिँ एउटा क्यान्सर जस्तै हो, होइन। यसले तपाईँलाई यदि तपाईँले उद्धारको निम्ति येशू ख्रिस्ट प्लस अरू केही कुरा तपाईँले त्यसमा थप्नुभयो भने तपाईँले चाहिँ परमेश्वरको अनुग्रहलाई, होइन, नलिफाई गर्नुहुन्छ, परमेश्वरको अनुग्रहलाई चाहिँ तपाईँले शून्य तुल्याउनुहुन्छ रोमी 11 अध्यायको 6 पद अनुसार। ओके, अनि यदि तपाईँले धेरै राम्रो काम गरे तापनि यो जुन मुख्य समस्या छ यसलाई कुनै पनि तरिकाले यसलाई, होइन, यो जुन मुख्य समस्या जुन रङ डक्ट्रिनको समस्या छ त्यसलाई हल गर्न सक्नुहुन्न। ओके, त्यसैले पावलले चाहिँ दुईचोटि पावलले हप्किदिनुहुन्छ। ओके, अनि ओके, सो छोटकरीमा Corinth was a messy hospital, होइन, मिन्स कोरिन्थ चाहिँ एउटा हस्पिटल जस्तै थियो, त्यहाँ चाहिँ धेरै मरिजहरू थिए र उनीहरूको लागि चाहिँ मेडिसिन चाहिएको थियो, होइन। अनि जुन चाहिँ पावलले सही शिक्षाहरू दिन्छ। तर but Galatian was a sinking ship, होइन, गलाती चाहिँ डुबिरहेको जहाज जस्तै थियो। उनीहरूलाई चाहिँ बाहिर निकाल्न, उनीहरूले चाहिँ त्यो झुटो शिक्षाबाट चाहिँ बाहिर निकाल्न, रेस्क्यु गर्ने आवश्यकता थियो, होइन। सो आजको समयमा किन यो म्याटर गर्छ, किन यो कुरालाई चाहिँ हामी हेर्नुपर्छ, कि किन यो कुरामाथि चाहिँ ध्यान दिनुपर्छ? मण्डलीमा चाहिँ हामी जुन अनैतिक कुराहरू जुन छ, होइन, अनि त्यसलाई चाहिँ हामी टलरेट गर्दैनौँ। ओके, तर जब लिगलिस्टिक कुराहरू आउँछ त्यसलाई हामी आसानीले स्वीकार गर्छौँ, होइन। रङ डक्ट्रिन आउँछ त्यसलाई हामीले बिस्तारै हामी स्वीकार गर्दै जान्छौँ। ओके, सो पावलले के भन्छ गलाती 5 अध्यायको 9 पदमा, एउटा सानो ओके, अलिकति खमिरले जस्तै ढिकालाई खमिर, अलिकति खमिरले जम्मै ढिकालाई खमिर बनाइदिन्छ, होइन। सो यो रङ डक्ट्रिन भनेको त्यस्तै हो, आउँदाखेरि लाग्दैन, होइन, यो यसले के असर पार्दछ, बाहिरबाट राम्रै लाग्छ। ओके, एउटा चक्लेट आउँछ नि सेन्टर सक भन्ने, थाहा छ तपाईँलाई? थाहा छैन? सेन्टर फ्रेस होइन, सेन्टर सक। ओके, सेन्टर सक न मन पराएर त्यसपछि सेन्टर फ्रेस आयो। ओके, सेन्टर सक यस्तो चक्लेट थियो, हेर्दाखेरि राम्रो तर खाने बित्तिकै तितो लाग्ने कि, अनि त्यसैले त्यसको नामै सेन्टर सक थियो। सो यो जुन ओके, यो जुन लाइक रङ डक्ट्रिन, गलत शिक्षा त्यस्तै हो, सेन्टर सक चक्लेट जस्तै हो, बाहिरबाट राम्रो देखिने तर जब यसले लिन्छ नि यसले तितोपना ल्याउँछ। ओके, सो अलिकति खमिरले ओके पुरै जम्मै ढिकालाई खमिरी बनाउँछ। ओके, अनि फुलाउँछ। ओके, अनि त्यो त्यसैले अलिकति कुरा पनि तपाईँले आफ्नो हृदयमा आउन नदिनु, गलत शिक्षाहरू। ओके, अनि सो पावलले चाहिँ दुवैलाई जुन कोरिन्थ थिए उनीहरूलाई जेन्टल तरिकाले पावलले उनीहरूलाई ह्यान्डल गर्छ, तर हार्सर होइन लिगलिस्टिक जुन समस्या थियो गलातीमा उनीहरूलाई चाहिँ कठोर तरिकाले ह्यान्डल गर्दछ। सो हामी हेर्न सक्छौँ पावलले प्रेम गर्ने तरिका, प्रेमले कसरी ह्यान्डल गर्छ, कसैलाई जेन्टल तरिकाले, तर कसैलाई चाहिँ जो चाहिँ साह्रै नै समस्यामा छ, झुटो शिक्षामा छ, उनीहरूप्रति चाहिँ पावल कठोर थिए, होइन। तर दुवै ठाउँमा हामी के हेर्छौँ, पावल प्रेमी थिए, उनीहरूलाई पनि प्रेम गर्थे पावलले, गलातीहरूलाई पनि प्रेम गर्थे। ओके, सो हामी अर्को भर्स हामी हेरौँ। कसले तिमीहरूलाई मोहमा पार्यो? ओके, यो शब्द राम्रो छ, who has bewitched you. Greek वर्डमा चाहिँ एबास्केनेन, EBASKANEN, EBASKANEN, जसको अर्थ चाहिँ हिप्नोटाइज। ओके, हिप्नोटिजम, मोहमा पार्नु। एउटा नेपाली गीत थियो नि, मोहिनी लाग्ला है गाउलेको बोलीले, होइन? सो त्यो ओके, सो म जब यो पढ्दै थिएँ, नोट्स बनाउँदै थिएँ, जब यो बेविस्ट भन्ने शब्द आयो त्यतिखेर मलाई त्यही गीत याद आयो, मोह। ओके, मोहिनी, होइन? हामीलाई थाहा छ मोहमा पर्नु भनेको चाहिँ के हो। चेक, यो लगाइराख्नुपर्छ, ठिक छ। सो पावललाई थाहा थियो कि कसले उनीहरूलाई गलत शिक्षामा ल्याएका थिए। पावललाई थाहा थियो यो चाहिँ जुडियाजर्सहरूको काम थियो, यहुदीवादहरूको काम थियो। तर पनि पावलले प्रश्न गर्छ, कसले तिमीहरूलाई मोहमा पार्यो, होइन? किनकि यो जुन शब्द छ कसले, यो चाहिँ सिङ्गुलर युज भएको छ, मिन्स यो एक वचनमा युज भएको छ, होइन? अनि पावलले यो जुन शब्द युज गरिरहेको छ त्यसको पछाडि चाहिँ के दर्शाउन खोजेको छ कि हो यहुदीवाद ले ल्याएको हो झुटो शिक्षा, तर यसको पछाडि चाहिँ अरू नै कोही छ, अनि त्यो चाहिँ शैतान हो, होइन? अनि उसले चाहिँ ओके जसले चाहिँ छलमा पार्ने कार्य गर्छ, होइन? अनि येशू ख्रीष्टले चाहिँ राम्ररी व्याख्या गर्नुभएको छ शैतानलाई, शैतानको चरित्रलाई कसरी देखाउनु भएको छ, कसरी देखाइएको छ कि ऊ चाहिँ झुटको पिता हो, होइन? यूहन्ना 8 अध्यायको 44 पद, 44, कि उसले झुट कुरा ल्याउँदछ। अनि त्यो झुटलाई यदि हामी स्वीकार्यौँ भने त्यो उसको पासोमा चाहिँ हामी पर्छौँ। अनि सो पावलले यो जुन शब्द युज गरेको छ बिविच्ड, मोहमा, ओके, मोहमा पर्नु, त्यो चाहिँ अब फिजिकली पोजेस हुनु होइन है। शैतानले हामीलाई कहिले पनि शारीरिक रूपमा उसले हामीलाई ग्रस्त गर्न, त्यही होइन, पोजिसन भनेको ग्रस्त गर्नु, ओके, त्यो गर्न सक्दैन उसले। तर यो जुन शब्द छ बेविस्ट, यसले चाहिँ आत्मिक मोहिनी, होइन, आत्मिक मोहमा पार्नु भन्ने कुरालाई जनाउँदछ। ग्रिक स्कोलर जुन चाहिँ केनेथ विएस्ट, होइन, केनेथ विएस्टले चाहिँ यसरी भन्दछ कि यो हिप्नोटिजम हो, यो चाहिँ स्पिरिचुअल हिप्नोसिस हो, होइन, आत्मिक मोहमा पार्नु हो। अनि यसले चाहिँ यसमा चाहिँ डिसेप्सन हो कि यसमा चाहिँ छल हुन्छ के। अनि याकुब 3 अध्यायको 15 पद अनुसार यो चाहिँ यस्तो बुद्धिमत्ता हो, बुद्धि हो जुन चाहिँ परमेश्वरबाट आउँदैन। यसको स्रोत चाहिँ यो संसारको प्रणाली हो जसलाई चाहिँ जसद्वारा चाहिँ जसको राजा चाहिँ शैतान हो के। अनि यो जुन संसारिक प्रणाली हो, संसारिक बुद्धि हो, त्यसलाई चाहिँ दुईटा तरिकाले उसले व्याख्या गर्दैछ। एउटा चाहिँ सेन्सुअल हो, जसलाई चाहिँ ग्रिकमा सुकिकोस भनेर भनिएको छ, सुकिकोस, PSUCHIKOS, जसले चाहिँ हाम्रो प्राणमाथि चाहिँ आक्रमण गर्दछ, होइन, हाम्रो। अनि अर्को चाहिँ डेमोनिक, होइन, जसलाई चाहिँ डाइमोनियोड्स भनेर भनिएको छ, DAIMONIODES। So यो यसको अर्थ कि त्यो व्यक्ति चाहिँ अब दुष्ट आत्माबाट चाहिँ उसले सोर्स पाइरहेको छ, होइन, दुष्ट आत्माद्वारा ऊ नियन्त्रित भएको छ, न कि पवित्र आत्माद्वारा। ओके, सो दुई तरिकाको जुन सोच, ओके, जुन चाहिँ याकुब 3 अध्यायको 15 पदले भन्दछ, त्यो चाहिँ सेन्सुअल अनि डेमोनिक होइन। यो दुईटा तरिका हो जुन चाहिँ शैतानले यो संसारको प्रणालीलाई युज गर्दछ होइन, दुई तरिकाले। तर एउटा विश्वासी चाहिँ कहिले पनि कुनै पनि दुष्ट आत्माबाट पोजेस हुन सक्दैन, ग्रस्त हुन सक्दैन। तर उसलाई चाहिँ इन्फ्लुएन्स गर्न सकिन्छ होइन, उसमाथि चाहिँ प्रभाव गर्न सकिन्छ, उसलाई चाहिँ मोहमा पार्न सकिन्छ। अनि यो चाहिँ अनि यसरी गरेर चाहिँ उसको हृदयमा चाहिँ डर, उसको हृदयमा चाहिँ चिन्ता र मनुष्यको आफ्नो मनुष्य आफैमा भर पर्ने तरिकाले उसमाथि चाहिँ मिन्स त्यो मनुष्य आफैमा भर पर्न थाल्छ, परमेश्वरमा होइन, तर त्यो मनुष्य चाहिँ आफैमा भर पर्न थाल्छ। उसले लाग्छ कि मैले नै सबै कुराहरू गर्नुपर्छ। अनि सो जब यस्तो हुन्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरमाथि विश्वास गर्न छोडेर उसले चाहिँ आफैमाथि विश्वास गर्न थाल्छ। अनि उसको सम्पूर्ण स्रोत चाहिँ ऊ आफै स्वकेन्द्रित हुन्छ। ओके, सो यसरी चाहिँ लाइक त्यो शब्द हिप्नो लाइक बेविस्ट भन्ने लाई चाहिँ हामी व्याख्या गर्न सक्छौँ। ओके, अनि सो मोहमा पार्नु होइन, जब मोह, ओके, यो चाहिँ हामी के भन्छौँ, कसले तिमीमाथि चाहिँ जादु टोना गर्यो, ओके, टुनामुना गर्यो। अनि त्यसरी चाहिँ हामी त्यसलाई व्याख्या गरेको छ ग्रिकमा। अनि जब लाइक कोही व्यक्ति मोहमा पर्छ, उसले आफ्नो सोच लाइक उसको सोच नियन्त्रणमा हुँदैन, ऊ के गरिरहेको छ उसले थाहा हुँदैन। त्यसैले पावलले उनीहरूलाई चाहिँ बुद्धिहीन भनिरहेको छ, किनकि उनीहरू चाहिँ के भएको छ, मोहमा परिसकेका छन्, शैतानको जालमा परिसकेका छन् र उनीहरू आत्मिक तरिकाले सोच्न सकिरहेका छैनन्, आत्मिक तरिकाले उनीहरूले ठम्याउन सकिरहेका छैनन्। ओके, अनि यो चाहिँ गलाती पुरै क्षेत्रमा हेर्नुहोस् त, गलाती एउटा मण्डली थिएन, तर गलातीको एउटा ठुलो क्षेत्र थियो, त्यहाँ धेरै मण्डलीहरू थिए र त्यो सबै ठाउँमा चाहिँ त्यहाँ विश्वासीहरू चाहिँ त्यो मोहमा परिसकेका थिए। उनीहरू आत्मिक तरिकाले उनीहरू हिप्नोटाइज भइसकेका थिए होइन। अनि उनीहरू सोच्न सकिरहेका थिएनन्, के उनीहरूले ठम्याउन सकिरहेका थिएनन्। हामीले थाहा छ, ओके, हिप्नोसिजम एकचोटि हामी मुम्बईमा थिए अनि म बाइबल कलेजमा थिएँ र मैले एउटा नयाँ फोन लिएको थिएँ होइन। अनि त्यसपछि हामीहरू त्यही ट्रेन स्टेसनबाट ओर्लिएर हामी चर्च अफिस जाँदै थियो क्लास गर्नको लागि। अनि त्यतिखेर चाहिँ एउटा व्यक्ति चाहिँ धेरै टाढैबाट हामीलाई आइरहेको देखियो होइन। म थियो अनि साथसाथै पास्टर ओबेद पनि थिए, हुनुहुन्थ्यो मसँग। अनि अरू केटाहरू अगाडि थिए अनि कोही साइडबाट गइरहेका थिए, अर्को पल्लोपट्टिबाट गइरहेका थियो। तर त्यो व्यक्तिले चाहिँ मलाई याद गरेको थियो, किनकि मेरो हातमा फोन थियो होइन। अनि उसले देख्यो अनि त्यतिखेर लाइक ऊ नजिकै आइपुग्दाखेरि मैले फोन मेरो पकेटमा हालिसकेको थिएँ। अनि उसले चाहिँ के भन्छ कि मैले लाइक जसरी म उसलाई पास गरिरहेको थिएँ अनि उसले भन्छ कि तिम्रो मेरो खुट्टामा टेक्यो। अनि मैले भने मैले टेकेको छैन। ऊ मेरो नजिक आयो अनि ऊ अलिक होचो थियो अनि उसले चाहिँ यहाँ हात राख्यो मेरो कम्मरमा। अनि त्यसपछि उसले भने अबदेखि ध्यानले हिँड्नु, तपाईँले मेरो खुट्टामा घाउ गर्नुभएको छ। अनि मैले भने मैले त्यो तपाईँले छोएको पनि छैन, if anything त्यस्तो भएको छ भने सरी, मलाई माफ गरिदिनुहोस्, मेरो साथी त्यहीँ छ। अनि त्यतिखेर नै लाइक त्यतिखेर मलाई थाहा छ हाम्रो माइन्ड काम गरिरहेको थिएन होइन। हो उसले के गरिरहेको छ मलाई याद छ, तर मेरो त्यो सोच म एलर्ट थिएन, मेरो माइन्ड एलर्ट थिएन होइन, सचेत रहने कुराहरू त्यो थिएन। अनि त्यतिकैमा उसले फोन निकाल्छ, उसको साथी त्यहाँ हुन्छ एउटा, तुरुन्तै बाइकमा बस्छ जान्छ। अलिकति अगाडि पुग्ने बित्तिकै मलाई थाहा हुन्छ कि मेरो फोन चोरी भयो होइन। सो उसले लाइक त्यो उसले के गर्यो, मेरो माइन्डलाई चाहिँ जुन मेरो एलर्टनेस थियो होइन त्यसलाई चाहिँ मोहमा पार्यो होइन। र मुम्बईमा यस्तो धेरै हुन्छ, तपाईँलाई भन्छ यो एउटा एड्रेस लिएर आउँछ, यो हेर्नुहोस् त यसमा के के छ एड्रेस, मलाई यो भनिदिनुहोस् त। त्यो व्यक्तिले पेपर पढ्ने बित्तिकै त्यसमा एउटा केमिकल हुन्छ, तलबाट त्यो केमिकललाई यसरी हानिदिन्छ, त्यो धुलो आउँछ होइन। त्यो केमिकल जब उड्छ उसले सुँघ्छ, अनि ऊ हिप्नोटाइज हुन्छ। त्यसपछि उसले आफ्नो भएको सबै कुराहरू दिन्छ। 1-2 घन्टापछि मात्र उसले होस आउँछ। ओके, सो हिप्नोटिजम के हो होइन, बेविस्ट होइन, यो शब्द के हो? मोहमा तपाईँको माइन्ड एलर्ट छैन। सो पावलले त्यही भन्दैछ कि तिमीलाई चाहिँ शैतानले मोहमा पारिसकेछ होइन, र तिमी एलर्ट छैनौ, तिमी आत्मिक रूपमा तिमीले के गरिरहेका छौ तिमीलाई थाहा नै भइरहेको छैन। सो डाक्टर स्टिभन्सले चाहिँ यो कन्डिसनलाई हेल्स हिप्नोसिस भन्छ, नरकबाट आएको हिप्नोसिस भनेर व्याख्या गरेको छ। सो यो चाहिँ शैतानको एउटा मास्टर प्लान हो होइन। उसले चाहिँ हामीले आत्मिक तरिकाले टुनामुना गर्न, आत्मिक रूपमा चाहिँ टुनामुना गर्छ होइन। अनि उसले हामीले पोजेस त गर्न सक्दैन, तर उसले हाम्रो मनलाई चाहिँ, हाम्रो सोचलाई चाहिँ निष्क्रिय बनाउन चाहन्छ होइन। हामी आत्मिक रूपमा निष्क्रिय हुन्छौँ, अरू कुराहरूमा हामी सक्रिय हुन्छौँ, तर आत्मिक क्षेत्रहरूमा हामी निष्क्रिय हुन्छौँ होइन। सो उसले चाहिँ के गर्छ, हाम्रो कमजोर जुन एरियामा हामी कमजोर छौँ होइन, त्यो एरियालाई चाहिँ उसले आफ्नो टार्गेट बनाउँछ होइन। त्यो क्षेत्रमा चाहिँ उसले हामीलाई, हाम्रो मनलाई चाहिँ नमी भनौँ न, एक तरिकाको कमजोर बनाउँदछ होइन। त्यहाँ चाहिँ हामी त्यो कुरालाई हामी त्यति ध्यान दिँदैनौँ, ओके। अनि त्यही कुरामा, त्यही ठाउँमा चाहिँ उसले धेरै आक्रमण गर्छ। अनि उसलाई थाहा हुन्छ, किनकि उसले मानिस जातिलाई 6000 सालदेखि उसले स्टडी गरिरहेको छ। उसलाई थाहा छ कि मानिसको व्यवहार कस्तो छ, मानिसको चरित्र कस्तो छ होइन। अनि ऊ एउटा आत्मिक प्राणी हो, बुद्धिमान छ हामीभन्दा धेरै। अनि सो उसले स्टडी गर्छ हरेक विश्वासीको लागि। उसले पनि आफ्नो जुन डिमन्सहरू, जुन दुष्ट आत्माहरू छ त्यो खटाएको छ, जसले चाहिँ हरेक एक एकजनाको रिपोर्ट चाहिँ राख्छ। तपाईँ सबैको रिपोर्ट उनीहरू छ, उसँग छ बायोडेटा। त्यो बायोडेटामा तपाईँको कमजोरीहरू थाहा छ, त्यो बायोडेटामा उसलाई थाहा छ कि तपाईँलाई कहाँ आक्रमण गरेर उसले चाहिँ तपाईँलाई थल्लो पार्न सक्छ होइन। सो उसँग त्यो बायोडेटा छ उनीहरूसँग, ओके। सो त्यसैले हामीले चाहिँ इफिसी 6 अध्यायको 11 पद अनुसार प्रत्येक दिन, ओके, हामीले चाहिँ परमेश्वरको जुन हात हतियार छ, जुन उहाँले हामीलाई दिनुभएको छ, त्यो चाहिँ सम्पूर्ण हात हतियार हामीले लिनुपर्छ, मिन्स त्यो धारण गर्नुपर्छ। नत्र हामी चाहिँ उसको निशानामा छौँ, ओके। सो यो जुन वारफेयर छ, यो हो, यो आत्मिक लडाइँ छ। आज बिहान उठ्ने बित्तिकै मेरो माइन्डमा यही थट थियो, यो आत्मिक लडाइँ छ होइन, हाम्रो जीवनमा छ। अनि म सोचिरहेको थिएँ तर के म रेडी छु, के म तयार छु त्यो आत्मिक लडाइँको लागि? हो, मसँग परमेश्वरले सबै कुरा दिनुभएको छ, तर के म निर्णय गरेर उठ्छु सधैँ बिहान के म आत्मिक लडाइँको निम्ति तयार छु भन्ने सोचहरू चाहिँ आइरहेको थियो होइन। अनि सो ओके, सो हो लडाइँ छ के। सो दुई तरिकाको डिमन्सहरू छ जसले चाहिँ दुष्ट आत्माहरू छ जसले चाहिँ हाम्रो बायोडेटा लिन्छ। एउटा चाहिँ बाहिरी रूपमा उसले हामीलाई मूल्याङ्कन गर्छ, अर्को चाहिँ भित्री रूपमा उसले चाहिँ हामीलाई स्टिमुलेट गर्छ, हाम्रो मनमा चाहिँ कार्य गर्ने र सोचहरू हालिदिने, या फिर भित्री तरिकाले चाहिँ उसले हामीलाई वशमा पार्न खोज्छ। के वशमा मिन्स हामीमाथि त्यही स्पेल, ओके, हामीलाई मोहमा पार्न खोज्छ के। अनि यसलाई चाहिँ हामी, यसमाथि चाहिँ हामी कसरी विजय हासिल गर्न सक्छौँ? परमेश्वरको वचनद्वारा मात्रै होइन। परमेश्वरको वचन दुई धारे तरवार हो, अनि यसले चाहिँ जोड्नी जोड्नी आत्माले छिर्ने कार्य गर्दछ। अनि यसले चाहिँ के सही हो के गलत हो ठम्याउने छुट्याउने कार्य गर्दछ, यसले हामीले दर्शाउँछ होइन। सो आत्मा, परमेश्वरको आत्मा र परमेश्वरको वचन होइन, यो दुईटा कुरामा चाहिँ हामी जिउन सिक्यौँ भने चाहिँ लाइक हामी चाहिँ यी क्षेत्रहरूमा चाहिँ हामी सतर्क रहन सक्छौँ। ओके, सो हामीले चाहिँ हाम्रो सोचलाई, ओके, राइट सिस्टम, सही हाम्रो शैतानले हाम्रो सेन्ट्रल नर्भस सिस्टम, मुख्य हाम्रो जुन सेन्ट्रल नर्भस सिस्टम, ओके, हाम्रो बुद्धिमा होइन, हाम्रो दिमागमा चाहिँ एउटा सेन्ट्रल नर्भस सिस्टम हुन्छ जहाँ चाहिँ जसद्वारा चाहिँ हामी सोच्ने कार्य गर्छौँ, ओके। त्यहीँ उसले चाहिँ आक्रमण गर्छ, ओके। अनि ताकि उसले चाहिँ हाम्रो सोचलाई कन्ट्रोल गर्न सकोस्। अनि उसले चाहिँ हाम्रो जहाँ जहाँ चाहिँ हाम्रो विश्वासको केन्द्रबिन्दु छ, ओके, जहाँबाट चाहिँ हामी सोच्छौँ, जहाँ चाहिँ हाम्रो विश्वास छ कि त्यसलाई चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ उसले फेरबदल गर्न खोज्छ होइन। उसले यो गर्न यो उसको मुख्य एजेन्डा यो हुन्छ कि विश्वासबाट नहिँड्नु तर रूपबाट हिँड्नु होइन, या फिर इमोसन्सबाट हिँड्नु। सो मानिस चाहिँ अब इमोसन्सबाट हिँड्न थाल्छ, ओके। अनि त्यसपछि उसले चाहिँ उनीहरूको जुन रिजनिङ, ओके, क्रिटिकल थिङ्किङ जुन हुन्छ त्यो सोचमा चाहिँ उसले आक्रमण गर्छ। सो आत्मिक रूपमा चाहिँ अब त्यो व्यक्ति चाहिँ क्रिटिकली सोच्न सक्दैन, ओके। अनि यो चाहिँ शैतानको एजेन्डा हो, उसले चाहिँ त्यो तरिकाले युज गर्दछ, ओके। तर यसको लागि चाहिँ के हो, विश्वासद्वारा जिउनु, okay. Faith that comes by hearing, त्यो विश्वास जो चाहिँ सुनाइबाट आउँछ, अनि त्यो सुनाइ चाहिँ परमेश्वरको वचन, रोमी 10 अध्यायको 17 पद। अनि यसरी चाहिँ जब हामी परमेश्वरको वचन सुन्छौँ, आत्माद्वारा हामी त्यो कुरालाई ग्रहण गर्छौँ र प्रतिदिन हाम्रो जीवनमा एप्लाई गर्दै जान्छौँ, कन्फेस गर्छौँ हाम्रो पापहरू, ओके। यदि तपाईँको पापहरू छ भने त्यो लिस्टलाई बढ्न नदिनुहोस्, कन्फेस गर्नुहोस्, तुरुन्तै तपाईँले आफ्नो ग्लानीहरूबाट छुटकारा पाउनुहोस्, ओके। ग्लानी राम्रो हुन्छ, गलत पनि हुन्छ। यदि तपाईँले पाप गर्नुभएको छ भने त्यो ग्लानी आउँछ ताकि तपाईँ चाहिँ रिपेन्ट गर्न सकोस्, तपाईँले चाहिँ कन्फेस गरेर तपाईँ परमेश्वरसँग सही सम्बन्ध स्थापित गर्न सकोस् भनेर त्यो ग्लानी आउँछ, ओके। तर यदि हामीले त्यो ग्लानीलाई होइन, ग्लानीलाई यदि हामीले त्यो कन्फेस गरेनौँ भने त्यो ग्लानीले चाहिँ हामीलाई डिस्करेज गराउँछ होइन, हामी परमेश्वर कहाँ जाँदैनौँ के। सो ओके, विश्वास, ओके, विश्वास। सो विश्वासद्वारा यी कुराहरू एप्लाई गर्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, आत्माद्वारा रिसिभ गर्नुहोस्, ओके। अनि सो विश्वासद्वारा जिउनु, विश्वासद्वारा जिउनु, ओके। अनि यसले चाहिँ यी कुराहरूमाथि चाहिँ विजय हासिल गर्न सहायता गर्छ, ओके। सो उनीहरूको गोल के हो? शैतानको गोल र त्यसको दुष्ट आत्माको गोल हामीलाई मोहमा पार्नु, हाम्रो मनलाई मोहमा पार्नु, हाम्रो मेमोरी सेन्टर, हाम्रो सेन्ट्रल नर्भस सिस्टममा आक्रमण गर्नु, ताकि हामी चाहिँ हाम्रो कन्फेसन्सहरू चाहिँ अब हामीले जुन कुराहरू बोल्छौँ त्यसमाथि चाहिँ त्यो शब्दहरू चाहिँ विश्वासद्वारा प्रचलित हुँदैन, त्यो शब्दहरूमा विश्वास हुँदैन, किनकि उसले हामीलाई मोहमा पारिसकेको छ होइन। सो त्यो शब्दहरूमा अब त्यो विश्वासीको शब्द कस्तो आउँछ, सायद म राम्रो होइन, ओके, मैले अनि सो त्यसपछि उसको शब्दहरू के हुन्छ, के तिमीले पाप गरेको कारणले तिम्रो जीवनमा यस्तो हुँदैछ, तिमीले आशिष पाइरहेका छैनौ, ओके, या फिर तिमीले अझै गर्नुपर्छ, केही न केही गर्नुपर्छ, सायद तिमीले गरेको कुराहरूमाथि परमेश्वर खुसी हुनुहुन्न, परमेश्वर रमाउनु भएको छैन, सायद तिमीले केही गर्नुपर्छ, या फिर तपाईँ मिसन फिल्डमा हुनुहुन्छ, जानुहुन्छ भने परमेश्वरले अब तपाईँलाई उपयोग गर्नुहुन्न होइन, I think तपाईँ परमेश्वरको अनुग्रहबाट खसिसक्नु भएको छ होइन। अब अनि त्यसरी त्यो सोचहरू आउन थाल्छ होइन। अनि त्यो सोचहरू, अनि यो सोचको स्रोत चाहिँ को हो? शैतान हो, जसले चाहिँ हामीलाई मोहमा पारिसकेको छ। त्यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टममा हाम्रो अब हामी विश्वासबाट हिँडिरहेका छैनौँ, किनकि मेरो कन्फेसनमा, मेरो बोल्ने शब्दहरूमा त्यो देखिँदैन। अनि कतिचोटि हामी जब विश्वासीहरूसँग कुरा गर्छौँ, जब उनीहरूले सांसारिक कुराहरू ल्याउँछ, जब उनीहरू यस्तो सोचहरू ल्याउँछ, ओके, जो चाहिँ पैसा सम्बन्धी हुन्छ होइन, अनि जुन चाहिँ मैले नेपालमा धेरै फेस गर्छु होइन, नेपालमा हरेक दिन चाहिँ यो चाहिँ आइरहन्छ होइन। अनि ओके, हरेक ठाउँमा चाहिँ शैतानले विभिन्न तरिकाले कार्य गर्छ होइन, हरेक क्षेत्रमा शैतानले विभिन्न तरिकाले कार्य गर्छ। नेपालमा एउटा छ, अरू ठाउँमा अर्को छ, ओके, जो चाहिँ वेस्टर्नाइज नेसन, जो चाहिँ धेरै त्यहाँ चाहिँ अर्कै तरिकाले कार्य गर्छ, यहाँ चाहिँ अर्कै तरिकाले कार्य गर्छ।
सो यहाँ चाहिँ पैसा भन्ने सोच आउँछ। हरेक व्यक्तिको मुखमा तपाईँले त्यो कुरा सुन्नुहुन्छ, त्यही कुरा सुन्नुहुन्छ। सो जहाँबाट यो कन्फेसन कहाँ आउँदैछ, कहाँबाट यो कन्फेसन आइरहेको छ, यो सोचहरू कहाँबाट आइरहेको छ, यसको स्रोत चाहिँ शैतान हो, होइन? सो त्यही कुरा बिस्तारै बिस्तारै मण्डलीमा प्रवेश हुन्छ र मण्डलीमा नै यी नै कुराहरू हुन्छ। ओके, सो त्यसैले हामीले यसलाई छिनोफानो गर्न जरुरी छ। हाम्रो बोलीमा के आउँदैछ, ओके, त्यसैले याद गर्नुहोस्। सो गलातीहरू यसै छलमा परिसकेका थिए, होइन? उनीहरू कन्फ्युज थिए, उनीहरू अब उनीहरू भ्रमित भइसकेका थिए, होइन? अनि उनीहरूलाई लागिरहेको थियो कि के हामीले सुसमाचारलाई गलत रीतिले सुन्यौँ, के हाम्रो विश्वासमा केही कमी छ, होइन? अनि त्यो तरिकाले उनीहरूले लिन थालिसक्यो। उनीहरूलाई थाहा थियो सत्यता के हो, तर जब यहुदीवादहरू आए, जब उनीहरूले जुन शिक्षा सिकाए, जब उनीहरूले त्यो कुराहरू सुने, त्यसपछि उनीहरू कन्फ्युजनमा भए। उनीहरूको हृदय चाहिँ अब अन्यलमा परे, होइन? अनि भित्री हृदयमा चाहिँ उनीहरू अब छिनोफानो गर्न सकेका थिएनन्, होइन? त्यसपछि उनीहरूमाथि चाहिँ डर आयो, ओके? अनि उनीहरूको डर चाहिँ कस्तो थियो, यदि मैले व्यवस्था पालन गरेन भने के म साँच्चै नै उद्धार पाउन सक्छु, होइन? उनीहरूले भने झैँ हामीले चाहिँ व्यवस्था पालन गर्नुपर्छ, सर्कमसिजन गर्नुपर्छ, ओके, खतना गर्नुपर्छ, मोशाको व्यवस्थाहरू पालन गर्नुपर्छ, र यदि तर हामीले त त्यो गरेका छैनौँ, अनि हामीले सायद हामी त्यो क्षेत्रमा चुकेका छौँ। त्यसैले I think उनीहरूको मनमा चाहिँ त्यो डर आयो, ओके, सायद अब म परमेश्वरको सन्तान होइन, तर बाइबलले के भन्दछ, पावलले के भन्दैछ कि तिमी त धर्मी ठहरिसकेका छौ, होइन, तिमीलाई परमेश्वरले ग्रहण गरिसक्नु भएको छ। तर उनीहरूको मनमा चाहिँ त्यो डरको सोच आइसकेको थियो। त्यसपछि गिल्ट एन्ड सेम, उनीहरू लज्जामा थिए, उनीहरू चाहिँ उनीहरूमाथि चाहिँ त्यो ग्लानि थियो, होइन? अनि उनीहरूलाई लाग्यो कि ओके, मैले त यो व्यवस्था पालन गरिरहेका थिएँ, तर अब मलाई कार्य गर्नुपर्छ, मैले व्यवस्था राख्नुपर्छ, अनि मात्र I think म मेरो पाप अब व्यवस्थाले के गर्छ, पापलाई जनाउने कार्य गर्छ, दर्शाउने कार्य गर्छ। उनीहरूलाई लाग्यो ए म त यस्तो छु, म त मेरो स्वाभाविक जीवनमा यदि हेऱ्यो भने मैले यो सबै कुराहरू गरिसकेको छु मेरो जीवनमा, ओके, म व्यवस्था अनुसार मैले हरेक व्यवस्थाहरू मैले उल्लङ्घन गरिसकेको छु, तर अब मैले व्यवस्था पालन गर्नुपर्छ, अनि त्यसपछि सायद म यो चाहिँ यो ग्लानीहरूबाट उम्किन्छु, यो शर्मबाट म उम्किन्छु, होइन? सो त्यसरी चाहिँ लाइक गलातीहरूको जीवनमा पनि समस्याहरू, त्यस्तो सोचहरू आइसकेका थिए। सो कसरी यसमाथि चाहिँ कसरी विजय हासिल गर्ने रे? विश्वासद्वारा, ओके। अनि के विश्वासद्वारा, ओके। राम्रो कुरा के हो, हामी हेल्पलेस छैनौँ, होइन, हामी सहायताहीन छैनौँ। के पहिलो यूहन्ना 4 अध्यायको 4 पदले भन्दछ कि महान हो त्यो जो चाहिँ तिमीभित्र छ, होइन, तिमीभित्र हुनुहुन्छ, त्योभन्दा पनि जो चाहिँ यस संसारमा छ। पढ्नुहोस् त त्यो वर्स नेपालीमा, पहिलो यूहन्ना 4 अध्यायको 4 पद अनि पहिलो यूहन्ना 5 अध्यायको 4 पद।
साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ, तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ।
ओके, जो चाहिँ तिमीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ है। हामीसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यदि को परमेश्वर हामीसँग हुनुहुन्छ भने को हाम्रो विरुद्ध उठ्न सक्छ? के अर्को वर्स पढ्नुहोस्
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ।
है। हाम्रो विश्वास नै यो विजय हो जसले चाहिँ संसारमाथि विजय हासिल गर्न सक्छ। के सो जब शैतानले एट्याक गर्छ, आक्रमण गर्छ, के गर्नु? मत्ती 12 अध्यायको 29 पद हो। ऊ बलियो छ, तर त्यो बलियो व्यक्तिलाई चाहिँ बाइन्ड गर्नु, होइन? थाहा छ होइन त्यो? सो एउटा बलियो व्यक्ति यदि एउटा बलियो व्यक्ति यदि मत्ती 12 अध्यायको 29 पदको कन्टेक्स्ट चाहिँ के छ, यो एउटा बलियो व्यक्ति छ जो चाहिँ तपाईँभन्दा पनि बलवान छ, ऊ तपाईँको घरमा आयो भने उसँग क्षमता छ, उसले तपाईँलाई समातेर बाँधेर राख्न सक्छ। तर ऊभन्दा पनि यदि कोही बलियो छ जो आउँछ भने उसलाई बाँध्न सक्ने क्षमता उसँग छ। सो शैतान आउँछ हामीलाई बाँध्नको लागि, तर ऊभन्दा पनि बलियो को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, होइन? अनि सो परमेश्वरले चाहिँ उसलाई बाँध्न सक्छ। ओके, अनि हामीभित्रको छ पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर आफै स्वयं हुनुहुन्छ, होइन? सो शैतानले आफ्नो सोचहरू हाल्छ र उसले हामीले बाँध्नु पर्यो, होइन? सो जुन ठाउँमा उसले आक्रमण गरेको छ, जुन क्षेत्रमा उसले आक्रमण गरेको छ, होइन, त्यो क्षेत्रमा चाहिँ हामी परमेश्वरको सोचहरूलाई ग्रहण गरेर त्यो क्षेत्रमा हामी उसलाई बाँध्न सक्छौँ, होइन? सो हामीलाई चाहिँ क्याटेगोरिज अफ डक्ट्रिन, होइन, सिद्धान्त हो, तर सिद्धान्तको क्याटेगोरी, होइन, हरेक सिद्धान्त वर्गीकृत शिक्षा हरेक क्षेत्रको लागि बाइबलमा हामी पाउन सक्छौँ। त्यही वर्गीकृत शिक्षाहरूलाई हामी ग्रहण गर्नुपर्छ प्रतिदिन। ओके, यदि उसले तपाईँको मनमा, तपाईँको सोचमा आक्रमण गरेको छ भने त्यो कुरामाथि चाहिँ वर्गीकृत शिक्षाहरू, डक्ट्रिन्सहरू, सिद्धान्तहरू ग्रहण गरेर तपाईँले आफ्नो मनलाई फेरि लिनुहोस्, होइन? उसले हाम्रो मनमा जब मेन्टल फगिनेस, आज यो अहिले एउटा साइन्टिफिक टर्म छ, होइन, मेन्टल फगिनेस, तपाईँका मिन्स तपाईँलाई थाहै हुँदैन तपाईँले के गर्दै हुनुहुन्छ, होइन? तपाईँको हो, तपाईँले खानुहुन्छ, तपाईँ पिउनुहुन्छ, तपाईँ सुत्नुहुन्छ, उठ्नुहुन्छ, तर तपाईँ केही कुराबाट प्रेरित हुनुहुन्न, केही पनि तपाईँ गर्ने तपाईँको सोचमा छैन, क्षमता छैन, त्यसलाई चाहिँ मेन्टल फगिनेस हुन्छ। मिन्स तपाईँले सो यो चाहिँ स्क्रिन टाइमबाट आउँछ, होइन? धेरै यदि हामी चाहिँ स्क्रिनमा धेरै समय बिताउँछौँ भने हाम्रो मेन्टली हामी चाहिँ फगी हुन्छ, दिमाग फगी हुन्छ। सो ओके, सो शैतानले यदि तपाईँको आँखामा, होइन, आँखाद्वारा तपाईँलाई छलमा पार्न खोज्छ भने त्यो क्षेत्रमा तपाईँ डक्ट्रिन रिसिभ गर्नुहोस् र तपाईँले आफ्नो आँखालाई चाहिँ प्योर बनाउनुहोस्, जसरी अयुबले भन्दछ, होइन? अनि त्यसपछि तपाईँको जिब्रोद्वारा उसले गलत कार्य, तपाईँको जिब्रोलाई उसले नेगेटिभ बनाएको छ भने त्यहाँ चाहिँ तपाईँले विश्वासको कन्फेसन्सहरू लिनुहोस्, होइन? तपाईँको शरीरलाई उसले गलत कार्यको लागि युज गरिरहेको छ भने त्यहाँ चाहिँ डक्ट्रिन्स लिनुहोस्, होइन? त्यहाँ चाहिँ शिक्षाहरू लिनुहोस्। अनि त्यसरी तपाईँले त्यो बलियो बलियो छ तर ऊ परमेश्वरबाट बलियो छैन, होइन? ऊ सो यदि तपाईँले परमेश्वरको वचन ग्रहण गर्नुभयो भने ऊ त्यो क्षेत्रमा ऊ छोडेर जान्छ, के उसले चाहिँ त्यहाँ चाहिँ तपाईँमाथि आक्रमण गर्न सक्दैन, उसले अर्को तरिकाले आउँछ। ओके, यो चाहिँ जबसम्म हामी यस संसारमा हुन्छौँ तबसम्म यो भइ नै रहन्छ। हामी लडाइँमा छौँ, उसले विभिन्न तरिकाहरू ल्याउँदै जान्छ र हामी विभिन्न क्षेत्रहरूमा जब हामी विजय हासिल गर्दै जान्छौँ अनि लाइक त्यसरी हामी विजय हुन्छौँ। ओके, सो अर्को याकुब 4 अध्यायको 7 पद, होइन, परमेश्वरलाई सबमिट गर्नु। अनि पहिला चाहिँ परमेश्वरको अधीनमा रहनु, त्यसपछि तपाईँले दुष्टलाई इन्कार गर्न सक्नुहुन्छ अनि त्यसपछि ऊ भाग्छ। सो परमेश्वरलाई सुम्पिनु, विश्वासद्वारा जिउनु। ओके, चौथो कुरा, अनि सरी तेस्रो कुरा, अनि चौथो कुरा चाहिँ ख्रिस्टको अधीनमा रहनु। ओके, ख्रिस्टको अधीनतामा, ख्रिस्टको हेडसिपमा, ओके, तपाईँ जिउनुहोस्। इफिसी 4 अध्यायको 15। अनि उहाँको जुन रेजरेक्सन जुन पावर छ, ओके, पुनरुत्थानको सामर्थ्यमा जिउनु, कलसी 2 अध्यायको 12 पद, होइन? हामी प्रतिदिन उठ्छौँ, हामी शरीरमा मरिसकेका छौँ, तर अब कसले कार्य गर्दैछ? ख्रिस्टले कार्य गर्दै हुनुहुन्छ। अब उपरान्त म होइन, तर ख्रिस्ट मद्वारा जिउनुहुन्छ, गलाती 2 अध्यायको 20 पद। ओके, अनि उहाँलाई कार्य दिनुपर्छ, उहाँको पुनरुत्थानको कार्यमा जिउनु। ओके, सो शैतानले हामीलाई पोजेस गर्न सक्दैन, ग्रस्त पार्न सक्दैन, तर उसले हाम्रो सोचलाई निष्क्रिय पार्न सक्छ। ओके, आत्मिक तरिकाले निष्क्रिय पार्न सक्छ। त्यसैले अनुग्रहमा जिउनु, ओके, क्रुसमा जिउनु, परमेश्वरको अधिकारमा जिउनु। Okay, so let's take a break. हामी एउटा ब्रेक लिनेछौँ अनि त्यसपछि हामी अरू पदहरू हेर्नेछौँ। ओके, 5-10 मिनटको ब्रेक लिउँ। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।